भदौ 22 गते आइतबार खग्रास चन्द्रग्रहण लाग्दैछ। यो समयमा के गर्न हुन्छ, के गर्न हुँदैन? रातमा ग्रहण लाग्दैछ, के सुत्न हुन्छ? नत्र राति 1 बजेसम्म कसरी बिताउने? आउनुहोस्, तपाईले हेर्नै पर्ने यो भिडियो छोटकरीमा म बताउन गइरहेको छु। भिडियो सकभर पुरै हेरिदिनुहोला। आगामी भाद्र शुक्ल पूर्णिमाका दिन यही भदौ 22 गते आइतबार खग्रास पुरै ढाकिने चन्द्रग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जानकारी गराइसकेको छ। ग्रहणले भदौ 22 गते राति 10 बजेर 11 मिनेटमा स्पर्श गर्ने समितिले स्वीकृति दिएको पात्रो पञ्चाङ्गमा उल्लेख छ। राति 11:56मा चन्द्रग्रहणको मध्य हुनेछ। राति 1:41 बजे ग्रहण सकिने समितिका पूर्व अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिएका छन्। 3.5 घण्टा काठमाडौँबाट चन्द्रग्रहण देखिने पनि उनले सुनाएका छन्। यो ग्रहण विक्रमसम्म 2082 को पहिलो ग्रहण हो। यसै वर्ष आगामी फागुन शुक्ल पूर्णिमामा पनि खण्डग्रास चन्द्रग्रहण लाग्ने समितिले जनाएको छ। ग्रहणमा बालबालिका, वृद्धवृद्धा र बिरामी बाहेकलाई शास्त्रीय रूपमा भोजन निषेध गरिएको पनि उनले सुनाएका छन्। भदौ 22 गते आइतबार दिउँसो 13:41 बजेपछि बालक र वृद्ध बाहेकले भोजन गर्न हुँदैन। चन्द्रग्रहण, पूर्णिमा र सूर्यग्रहण औँसी तिथिमा लाग्ने गर्छ। सामान्यतया चन्द्रग्रहण पूर्णिमाकै दिनमा पर्ने गर्छ। यो चन्द्रग्रहण यस वर्षको दोस्रो हो, तर नेपालबाट देख्न सकिने चन्द्रग्रहणका रूपमा यस वर्षको यो पहिलो चन्द्रग्रहण हो। नेपालसहित युरोपको उत्तर पूर्वी भाग, एसियाका सम्पूर्ण देशहरू, अस्ट्रेलिया, उत्तरी अमेरिका लगायत एटलान्टिक र प्यासिफिक किनारका धेरै देशहरूबाट यो चन्द्रग्रहण देखिन्छ। के हो त चन्द्रग्रहण? यो एउटा चन्द्रमाको सामान्य वृत्त चक्र हो, जहाँ सूर्य र चन्द्रको बीचमा पृथ्वी पर्न जान्छ। यस समयमा पृथ्वी, चन्द्र र सूर्य बीचको दूरी सबैभन्दा थोरै हुन्छ। यस क्रममा पृथ्वीको छाया चन्द्रमा देखिन्छ। चन्द्रमा नै प्रकाशको अभावमा र पृथ्वीको छायाले कालो देखिन्छ र यो नै चन्द्रग्रहण हो। खग्रास र खण्डग्रास चन्द्रग्रहण। ग्रहणको आंशिक छाया भएमा खण्डग्रास र पूर्ण छाया भएमा खग्रास चन्द्रग्रहण भएको मानिन्छ। के ग्रहण नराम्रो हो? सामान्यतया ग्रहणलाई नराम्रो रूपमा व्याख्या गरिएको पाइए तापनि यो प्रकृतिको एउटा सामान्य प्रक्रिया हो। तथापि केही हदसम्म मानवको संवेग, व्यवहार र सामाजिक अन्तर्क्रिया पद्धतिहरूमा असर पर्न सक्ने सनातन ठहर छ। राष्ट्रिय सङ्कट, सामाजिक पृष्ठभूमि आदि इत्यादिसँग ग्रहणलाई जोडेर हेर्ने चलन भए तापनि चन्द्रग्रहणको असर केवल व्यक्तिगत पक्षमा मात्र रहेको बताइन्छ। ग्रहण पश्चात दान पुण्यका काम गर्ने, ग्रहण अवधिभर खानपिन नगर्ने, कीर्तन भजन गर्ने चलन सदियौंदेखि चलिआएको छ। ग्रहणपछि खोला या तीर्थस्थलमा स्नान गर्ने चलन पनि छ। यस चन्द्रग्रहणले अशान्ति र असहिष्णु तत्त्वहरूको नाश गरोस्, नेपालमा अमन चैन फैलियोस्। पूर्व मेचीदेखि पश्चिम महाकाली अनि विदेशमा रहेका सबै नेपाली हृदयमा शान्तिको शीतलता चन्द्रले प्रदान गरून्। पूर्णिमा व्रत। शुक्ल पक्षको अन्तिम दिन पूर्णिमा हो। यस तिथिमा चन्द्रमा सर्वाधिक चम्किलो र तेजिलो रूपमा रहेको हुन्छ। यस दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुने र स्वास्थ्य, समृद्धि र शान्ति प्राप्त हुने विश्वास गरिन्छ। पूर्णिमाको दिन विशेष गरी भगवान शिव र विष्णुको आराधना गरिन्छ। भगवान विष्णुलाई गरिने विशेष अर्चनालाई सत्यनारायण पूजाको स्वरूपमा गरिन्छ। सामान्यतया सत्यनारायण पूजा जहिले गरे पनि हुने कार्य हो। यद्यपि पूर्णिमाको दिनमा गरिने यस पूजाको फल निकै धेरै पाइन्छ। पूर्णिमा व्रतको महत्व। वैज्ञानिक हिसाबले हेर्दा पूर्णिमाको दिन पृथ्वीमा गुरुत्व बलको प्रभाव धेरै रहने र यस दिन व्रत बसेर भगवानको नाम स्मरण गर्दा आत्मशुद्धि हुने बताइन्छ। यस दिन व्रत बस्नाले मेटाबोलिक प्रक्रिया सुदृढ रहने, ग्यास्ट्रिक समस्याहरू हल भएर जाने र शरीरमा सकारात्मक ऊर्जा बढ्ने हुन्छ। यस दिनको व्रत बिहान सूर्योदयको समयबाट साँझमा चन्द्रोदय भएसम्म गरिन्छ। कसै कसैले निराहार र निर्जल बसेर यस व्रत लिन्छन् भने कसै कसैले एक छाक मात्र खाएर अलिनो आहार ग्रहण गरेर व्रत बस्ने गर्छन्। साँझमा चन्द्रोदयपछि चन्द्रमाको दर्शनसँगै व्रत समापन गरिन्छ।